गाह्रो सकिन्छ सकिँदैन, मर्न लागिसक्यो क्या। के गनाएको दिदी भन्छन् है। भाग्यो भाग्यो भाग्यो। घुमाऊ यस्तै। बाटो त है डेन्जरै छ यार। ठेले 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 जेसिबीले ठेल्यो। Hi everyone, good morning, welcome back to my another video. आज चाहिँ हाम्रो राइडको डे 2 है। हामी चाहिँ बोराङ आइपुग्यौँ। अनि रुबी भ्याली आउँदाखेरि चाहिँ डेस्टिनेसनमा पुग्नु मात्रै हाम्रो राइड भयो भन्ने जस्तो चाहिँ लाग्दैन। अनि मलाई चाहिँ हरेक त्यो हुन्छ नि, हरेक गाह्रो गाह्रो बाटोहरू पार गर्दै आउँदाखेरि अनि यहाँ चाहिँ ठाउँहरू नै रमाइलो लाग्छ क्या मलाई। हरेक ठाउँ नै अब जुन हाम्रो लागि एडभेन्चर भइरहेको हुन्छ नि त, काहीँ अड्किरहेको हुन्छौँ, काहीँ लडिरहेको हुन्छौँ, काहीँ भ्यूहरू देखेर रमाइलो भइरहेको हुन्छ नि त। अनि त्यो चाहिँ मलाई एकदमै त्यो चिजले चाहिँ एकदमै आनन्द दिन्छ। आज त हामी जाने भनेको ठाउँमा पनि पुग्छौँ, पुग्न त आज हामीलाई धेरै बेर लाग्दैन। यहाँबाट त्यही 2-3 घन्टाको बाटो भन्नुभएको छ। अनि अहिले चाहिँ म भर्खर उठेको, मेरो साथीहरू अघि नै उठिसक्नुभयो। हाम्रो सामानहरू चाहिँ आइपुगेको छैन, खै आज आइपुग्छ कि आइपुग्दैन नि पनि थाहा छैन। उताबाट गाडीमा हालिदिन्छु भन्नुभएको छ। अनि बोराङको भ्यू चाहिँ यस्तो बबाल छ, म तपाईँहरूलाई पहिला बोराङको भ्यू देखाउँछु है त। म उठ्न चाहिँ अलिक ढिला भयो है, अरू साथीहरू त उठेर बबाल भ्यू खिचिसके। यो चाहिँ पारी साइड हो। अनि यतापट्टि साइडमा देख्नु गणेश हिमाल थोरै देखिरहेको छ। अनि यो चाहिँ बोराङ गाउँ। यहाँसम्म आइपुग्नलाई पनि बाटो उकालो ओह्रालो रफ अब त्यस्तै नै थियो, फुल एडभेन्चर टाइपको। अनि आज चाहिँ हामी लापासम्म पुग्छौँ। लापासम्म पुग्दाखेरि लापा चाहिँ मेरो फर्स्ट टाइम हो नि त, मलाई त्यहाँको चाहिँ केही पनि थाहा छैन। म सँगसँगै तपाईँहरूलाई पनि थाहा छैन होला, तपाईँहरूलाई पनि म सँगै देखाउँछु है त आज लापा। मेरो बाइक चाहिँ यस्तो धेरै फोहोर छ, यस्तो धेरै फोहोर छ है, आम्मामा, जहाँ हेऱ्यो त्यहीँ फोहोर नै फोहोर छ। हामी चाहिँ अहिले रेडी भएर खाजासाजा खाएर पनि निस्किन लागेको। अनि अघि नै निस्किने भनेको आज पनि के भयो भन्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ ट्रान्सपोर्टेसनको सुविधा एकदम नराम्रो छ भन्दा पनि हुन्छ। अनि बिहान सामान ल्याउन सकिएन, त्यही भएर चाहिँ हामी अलमल अलमल गरिरह्यौँ। अब सामान नआइसकेपछि हाम्रो एक दिन ढिला हुन पनि सक्छ, के हुन्छ भनेर चाहिँ अब भिडियो तपाईँहरूले कन्टिन्यू हेर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामी माथि लापा गाउँ जान्छौँ। लापा गाउँ पनि, लापा गाउँ भन्दा पनि माथि खादिङसम्म जाने हो। खादिङसम्म जाँदाखेरि बाटो भएको भए त हामी गोर्खै निस्किन मिल्थ्यो। आज चाहिँ हामी गोर्खा निस्किन मिल्छ कि मिल्दैन मलाई त्यो थाहा छैन। कहाँसम्म रोड जान्छ हामी त्यहाँसम्म चाहिँ जाने कोसिस गर्छौँ। लापा जाने बाटो चाहिँ पहिलातिर चाहिँ एकदमै बाटै थिएन भन्दा पनि हुन्छ म सुरु सुरुमा आएको बेलामा चाहिँ। अनि अहिले चाहिँ जसो तसो जान सकिन्छ भन्नुभएको छ। बेला बेलामा चाहिँ गाडी पनि जान्छ अरे, खोलामा चाहिँ अलिक गाह्रो छ भन्नुभइरहेछ। हेरौँ अब, यो बाटो त सबैजना नै हिँडिरहेको हो, म नै कतिचोटि हिँडिसकेँ। अनि कतिजना राइड आउँदाखेरि उहाँहरू पनि गइसक्नु भएको छ। जो जो पनि राइड आउनुहुन्छ उहाँहरू चाहिँ अब पाङसाङ मात्रै थाहा छ मान्छेहरूलाई होइन। अहिले रुबी भ्याली भनेपछि पाङसाङ पाङसाङ भन्दै हिँड्नुहुन्छ, सेर्तुङ तिप्लिङ पाङसाङ, अनि त्यही भइरहेको छ नि त। अब हामीले चाहिँ अहिलेसम्म कोही नगएको, जानु त भयो होला, तर कतिजनाले हाल्नु भएको छैन, भिडियोहरू देख्नु भएको छैन। जो जसले पनि जानुभएको छ उहाँहरूलाई त थाहा छँदैछ। हामी नि आज गएर तपाईँहरूलाई पनि देखाउनेछौँ। आज लापा खादिङसम्म जान्छौँ है त हामी। अनि यतातिर चाहिँ हिलो हिलो छ, कुन बाटो जाने हो कताबाट जाने हो थाहा छैन। पेट्रोल चेक गर्न बिर्सेछ आज त यार, पेट्रोल छ कि छैन नि थाहा भएन। अब यहाँबाट कहाँबाट हाल्ने भनेर। दादा हिलो हिलो आयो, हिलो हिलो। तर म यहाँबाट गएको छु नि तल हाइड्रो पावर जाने बाटोसम्म त गएको छु। हामी हाइड्रो पावर गएको थियौँ। ओ मेरो साथीले कता लग्यो नि, माथितिर जाने हो हामी कि के हो, के भयो? डोजर आइरहेको छैन, डोजर आइरहेको क्या कुनामा माथि हाल्नु। ल म समात्छु। ओइ आऊ त, छोइदिएछ मेरो बाइक नै झन् कस्तो हो र। ला ला भाङ्गै भयो, ह्यान्डल नै भाङ्गो। ओ my God, फिल्मतिर मात्रै कतै कतै देखाएको थिएँ मैले यस्तो सिन त, नत्र भने कहीँ पनि देखाएको छैन। आयो आयो आयो, अह आउला जस्तो छैन यार, डोजरले धकालिरहने यहाँ पछाडि बसेर। आयो, यस्तो हुन्छ देख्नु नि, यस्तो मजा छ, यस्तो मजा छ हाम्रो ठाउँमा। यसरी डोजरले जेसिबीले यसरी धकाल्दै लिइरहनु भयो। गयो गयो, आयो आयो। मेरो साथीहरू त्यहाँ बसेर लाइनमा हेरिरहन्। तर खासमा चाहिँ यिनीहरू गाडी आएको भएर हामीहरूलाई चाहिँ सजिलो भएको, बाटो धेरै राम्रो बनिसक्यो नि त। तर उनीहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ, उनीहरूलाई चाहिँ यति अप्ठ्यारो हुँदो रहेछ। ल ल, अनि यहाँ चाहिँ हाम्रो पछाडि के हुन्छ यो क्या आर्मी दाईहरूको ऊ छ क्या, के भन्छ त्यसलाई, सशस्त्र के हो खै मलाई भन्नै आउँदैन, प्रहरीगण भन्छ कि के भन्छ भन्दिनँ, मलाई त गाली गर्नुहुन्छ होला। जेसिबीवाला दाई छिटो गर्नु पर्यो, छिटो धकाल्नु पर्यो। हामी नि धकाल्ने, ट्र्याक्टरले तान्ने, हामी नि धकाल्छौँ नि, हामी नि 12 चक्का धकाल्छौँ। हामी चाहिँ 12 चक्का धकाल्न रेडी भइसक्यौँ साथीहरू। यहाँ भिरमा बसेर क्या, फेरि बाइक गाडी चाहिँ तल छ। मेरो पनि गफै भन्नु होला, त्यति धेरै गफ दिए चाहिँ होइन, पऱ्यो भने सहयोग गर्छु होइन त दाइ, हामी सहयोग गर्दैनौँ त। एकदम ट्राई गरौँ ल। ल अहिले चाहिँ डोजरले ओइ टुड्यो क्या, ओइ ऊ ट्र्याक्टरले तान्यो, अनि यहाँ डोजरले धकालिसकेपछि फेरि अड्किसक्यो यहाँ। अब ए यति छोड्ने बित्तिकै यस्तो हुन्छ होला। अब जेसिबीले फेरि धकाल्छ यहाँबाट, हेर्नु है त। यतिसम्म बिजोग चाहिँ मैले देखाएको थिइनँ है, फर्स्ट टाइम देखेको। फेरि मलाई हस् हस् ल, ऊ त्यहाँ डोजरले तानिरहेको छ, सबजना लाइनमा हुनुहुन्छ, म जस्तै। म त उता जाऊँ कि क्या डर लाग्यो, यस्तो घुम्छ चक्का। ठेल्यो ठेल्यो ठेल्यो, जेसिबीले ठेल्यो। ओ ठेले जस्तो मात्रै गर्ने, गयो गयो गयो, अब चाहिँ गयो, अब चाहिँ गयो गयो। अँ अझै गएन, अझै गएन यार। ओ गयो गयो गयो, अब चाहिँ गयो। ल ल, जेसिबीले एउटा 10 चक्के अगाडि लान सफल भएको छ भने अर्को एउटा सानो गाडी यहीँ अड्किरहेको छ, साथसाथै हामी पनि यहीँ अड्किरहेको छौँ। खासमा अघि मेरो पनि बाइक लड्यो हो के, बाइक लडेको थियो, अब के गर्नु, भाइले यता रोक्न खोज्दाखेरि लड्यो। कस्तो माया लाग्छ मलाई राइट साइड लिएर हिँड्ने बेला बाइक यस्तै हुन्छ। जाम ल, बाटो चाहिँ यस्तो टर्निङ छ नि त, अनि घुमाएको घुमाइ गर्नुपर्ने ठाउँ हो। अनि बिचरा कसरी कसरी गर्छ त नि, गाह्रो छ त्यो गाडीलाई बिचरा। 10 चक्के, अनि नर्मल गाडी भए त ठिकै हो। आमामा सासै जानेवाला। अनि मेरो साथी पछाडि नै हो नि त, सक्दै सक्दैन, फेरि कुरौँ कि नकुरौँ कि, फेरि भाइले हिँड्दै गर। मेरो भाइले चाहिँ बिचरा पिर पऱ्यो होला नि त है। यस्तो हो क्या, आफ्नो घरको मान्छे सौँसी आएपछि अलिक धेरै केयर त भइहाल्छ। अनि मेरो भाइलाई दुःख भयो त मलाई पनि हुन्छ, अनि उसलाई पनि रोकेपछि अहिले लडाउनु थाल्छ हिँड भन्छ नि त, म लिएर आउँछु भन्छ बिचरा। सबै बाटो त ओइ डेन्जरै छ यार। साथीहरूलाई कुरौँ कि के गरौँ के गरौँ भएँ। ओ my God, turning हेर न फेरि कस्तो टर्निङ छ, स्वाइ स्वाइ सिधा सिधा। कस्तो कच्चा कच्चा किलो है, आउने बेलामा झन् बिजोग हुन्छ है के त। अरू ठाउँ हेरी चाहिँ यो ठाउँ अविकसित नै छ, म त्यो मान्छु। अनि अझै अविकसित थियो। ओए कस्तो कुद्या, ब्रेक हान्नु भने त सरल चिप्लिन्छ यार। मम्मी क्या कुदिरहेको छ बाइक त, न्युट्रलमा त होइन नि। हौ एक गियरमा कस्तो कुदिरहेको छ सिलिली, कति डर लागेको भाइ। अब ब्रेक हान्नु भने त झन् यस्तोमा त बढी चिप्लिन्छ नि त। अनि त्यही भएर म ओह्रालोमा चाहिँ त्यति धेरै ब्रेक सेक खेलाउँदिनँ क्या, बरु गियरमै हो। फेरि हामी चाहिँ अब आँखु खोला पार गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले छौँ आँखु खोला नजिकै। यहाँ चाहिँ बाटोहरू सब बन्दैछ, कहिले बनेर भ्याइन्छ चाहिँ आइडिया छैन। ओ my God, यहीँ काम भइरहेको रहेछ, क्रसर सर्सर सब चिज यहीँ छ, बालुवा यहीँ छ होइन। कताबाट पार गर्ने हो? ऊ त्यहीँ होला जाने चाहिँ हामी। ए बाटो राम्रै रहेछ यहाँ, यहीँ। वाउ, यो बिचको चाहिँ आँखु खोला हो होइन। आँखु खोलामा चाहिँ अहिले लापा जानको लागि यहाँ पुल बन्दैछ क्या। यो पुल बनिसकेपछि चाहिँ सजिलो होला। देखिहाल्नु भयो माथि कति गाह्रो थियो, यहाँ चल्न पनि गाह्रो छ। अब यहाँभन्दा माथि कस्तो हुन्छ अब हेर्दै जाउँ, कस्तो हुन्छ के हुन्छ, तपाईँहरूलाई पनि अपडेट गर्दै जान्छौँ। अब यहाँ गाह्रो छ जस्तो छ फेरि हो, के हो यहाँबाट चाहिँ गाह्रो हो होला रहेछ। आबी केही पनि हुँदैन। ओ तेरी जुत्तै भिज्यो सबै। ल आयो आयो आयो। ल्यायो ल्यायो ल्यायो। यतिसम्म गर्नु पऱ्यो क्या, यतिसम्म चाहिँ हुनु पऱ्यो जुत्ता नभिजाउनलाई। हाम्रो सबै भिज्यो। बटारेर आयो भने त आउँछ सुई सुई, फेरि यहाँ अड्क्यो भने चाहिँ गाह्रै पर्छ क्या यतातिर। त्यही भएर सिधा सिधा हिँड्नुपर्छ। कस्तो मनाङ जाने ठाउँ ठाउँ जस्तो बाटो हो क्या यहाँ त। ओ my God, नरोकिकन जानु पर्ने हुन्छ है साथीहरू। रोक्यो भने चाहिँ झ्याउ हुन्छ यहाँ। त्यही भएर मैले चाहिँ ओ तेरी हाल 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 टर्निङ घुमाऊ, यस्तै हुन्छ क्या। पह है म रोकिहाल्छु। मेरो यहाँ बालुवामा उसमा अड्क्यो क्या। पह है भयो भयो ल। ए म त्यतैबाट आउँछु भएन। ओ आस्था लडिछु, उठाउँ त साथी, त्यसलाई चेप्यो। आइया पह है, आइया चेप्यो हो। एकछिन रोकेर मात्रै राख त साथी, चेप्यो कि अँ त्यसको स्टार्ट हुँदैन रहेछ। एकछिन अड्डाएर राखौँ है। भयो म गएर आउँछु। आइया ममा भयो रोक, पख पख पख। आइया मम्मी बाइकको पारा राम्रो होइन नि त यो, देख्न मात्रै राम्रो हो अनि यसो उकालो गरेर ल। भयो भयो गाना गइसक्यो, आउनु न। आँखा चिम्लेर गइरहेको थिएँ है, त्यहाँनिर गएपछि रोकेको। जिनी पनि लड्यो, हस्ता पनि लड्यो, यहाँनिर लड्यो। बाटो गाह्रो हो क्या, यहाँबाट लाँदैछन् है। ओ my God, यहाँ भर्खर बनाएको क्या बाटो, त्यही भएर। आया बिजोक, सुन्नु न, आया बिजोक। फेरि लड्यो।
बाटो त डेन्जर छ नि होइन, यस्तो सिधै ओह्रालो प्लस गिटी अनि वाला मात्रै क्या, माटो त्यस्तो टाइपको बाटो।
यस्तो बिजोक छ, हालत खराब छ। मेरो साथीहरू यहाँ छन्, सब मस्तसँग यसरी बसिरहेको छन् थाकेर क्या। त्यो भिडदेखि यहाँ लिएर आउनको लागि यति टाइम लाग्यो। सजिलो बाटो। अब चाहिँ हामी लगभग बाटो गाह्रो जति सक्यो भन्ने जस्तो कुरा गर्नुभयो खै, के हो कसो हो चाहिँ आइडिया छैन है। किन हो रोकेको रोकै छन्। उठाउन गाह्रो छ, भिड छ नि त, अनि उठाएर बस्न पनि टेन्सन, अनि रोकेपछि अर्कोलाई हिँड्न पनि गाह्रो। बरु त्योभन्दा सिधा सिधा सुई सुई गयो, सजिलो पनि हुने त्यहाँ। अनि अङ्कितहरूले उठाइदिन्छन् नि त। हाम्रो घर चाहिँ यता यो ठाउँतिर चाहिँ सबै यस्तो काठको घर बन्छ क्या, अनि जस्ताको छानो कि ढुङ्गा लाउनुहुन्छ क्या। सबसे स्पेसल चिज चाहिँ यो होला हाम्रोतिर। हामी चाहिँ लापा गाउँ आइपुगिसक्यौँ। अनि पारीतिर वा कस्तो राम्रो ठाउँ यार। अनि हामी चाहिँ लापा गाउँ आइपुगिसक्यौँ फाइनल्ली है। कहिलेदेखि आउने भनेको। अनि तपाईँहरूलाई थाहा छ लापा गाउँमा के छ भनेर? एउटै ठाउँमा 1000 घरदेखि 1200 घरसम्म छ क्या यति एरियामा। तपाईँहरूले त पत्याउनु पनि भएको छैन होला, यहाँ 1200 घर धुरीसम्म मान्छेहरू हुनुहुन्छ। हामी जाने भनेको चाहिँ ऊ त्यो खादिङ हो, त्यहाँ पुग्नुपर्छ हामी अहिले। लाला कसरी लैजाऊँ त नि अब त म लड्छु क्या, पानी पो पर्न थाल्यो यार। ओ आयो आयो। अहिले चाहिँ हामी लापा गाउँमा आइपुगिसक्यौँ। अनि त्यो धेरै घरै घर भएको ठाउँ चाहिँ त्यतातिर हो। हामी अहिले जान्छौँ कि जाँदैनौँ भनेर चाहिँ अहिले दाइसँग सल्लाह गर्नुपर्छ, किनकि हामीलाई खादिङ जानु छ। खादिङ भनेको चाहिँ ऊ वहाँ देखिरहेको गाउँ हो, उतातिर अलिअलि देखिरहेको छ, उतातिर क्या, उतातिर त्यहाँ देखिरहेको गाउँ हो, तर यहाँबाट देखाएको छैन। अनि त्यहाँ बाटो पनि छैन नि त। अनि हामीलाई कतिजना लिन आउनु भएको छ अरे क्या, अनि त्यही भएर हामी उता जानुपर्ने हुन्छ। यहाँको भ्यू त वा हेर्नु न यस्तो हरि। हामी चाहिँ लापा गाउँ आइपुग्यौँ। कता हो हामी जाने? हेत्तेरिका। हामी चाहिँ लापा गाउँ आइसक्यौँ अघि आएको एकछिन अगाडि। अनि एकछिन बस्यौँ, चिया खायौँ, सबजना खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अलि अगाडि आइसक्यौँ। यतापट्टि चाहिँ स्कुल छ क्या एउटा, यहाँ स्कुलमा बाइक पार्क गरेर यहाँ साथी यतापट्टि फर्केर बसेको छ, अङ्कित त्यहाँ छ। अनि यो चाहिँ स्कुल हो कि स्कुल भने श्री लापा माध्यमिक विद्यालयमा आएको छौँ। अब यहाँबाट मेरो बाइक यता छ। अब हामी उतापट्टि खादिङको लागि जान लाग्दैछौँ। अब हामी खादिङ निस्किन्छौँ यहाँबाट। खादिङ जाने बाटो चाहिँ कहाँसम्म के छ भनेर चाहिँ मलाई नि आइडिया छैन, अब त्यति गएपछि मात्रै थाहा हुन्छ। Bye bye bye. के गर्ने अब हामी? जाम भाग्छ जस्तो हो। हामीलाई देखेर गाई बस्तु यस्तो डरा छ, साइड लाएर त बसेछौँ, के गर्नु। यिनीहरूले कस्तो हेरेको, कहिले नदेखा चिज देख्दा अनि डर लागिहाल्छ। भाग्यो भाग्यो भाग्यो। कस्तो डर है। ल गयौँ बाई। न डोजर न ट्र्याक्टर न केही न केही। यहाँ त भर्खरै हल्का हल्का रोड आएको छ, अब केही दिनमा बन्ला नि होइन। अब अलि पछिको मान्छेले चाहिँ सुख पाउँछन्। यहाँबाट क्या अगाडि लाग्दै गर्दा कस्तो फिल भइरहेको छ र भने, कस्तो बाटो नहुने ठाउँ हुन्छ र जस्तो क्या, बाटो नहुने ठाउँमा नि घर कसरी बनाउँछ जस्तो कस्तो कस्तो भइरहेको मलाई चाहिँ। जाऊँ अब कहाँ पुगेपछि बाटो इन्ड हुन्छ अरे। ओइ ओइ बक, हँ मैले रोकेर हो। पख एकछिन, यता ठिकै ठाउँमा ढलेछ धन्न। अब दुईजनालाई गरौँ। पख है, ओच पख पख पख। एनजी लडिन् अनि त्यहाँमाथि फेरि अर्को साथी पनि लड्यो नि त। अनि मैले चाहिँ बोली कन्टिन्यू गर्न पाइनँ। सबजना थाकिसक्यो क्या अब त। अनि अब अलिअलि गाह्रो भयो भने लडेर उठाउनु नसक्ने भइसक्यो। अनि खाँदै नखाइकन हिँड्छ नि साथीहरू, किन हो यस्तो? त्यही भएर पनि यस्तो भइरह हो। ला हिँड्दै छैन क्या बाटो? होइन होइन, छ छ हो कि क्या हो? ल कहाँ हो बाटो? अब चाहिँ छैन बाटो। ला बाटो पनि छैन अनि पानी पनि पर्यो।
बाटो भनेको चाहिँ साथी अब यस्तै नै हो हाम्रो लागि। कहाँ हो जानुपर्ने चाहिँ? अनि त्यहाँ त कसरी लानु त? यहाँ त जाँदै जाँदैन त हामीले। भिड पो रहेछ यार। ला ला, केही छैन यहाँ त, केही पनि छैन यहाँ त। होइन हौ, होइन अरे क्या, यही नै हो अरे, छँदै छैन अरे। ल साथीहरू, बाटो चाहिँ पुरै नै सकियो। त्यहाँ तलबाट एउटा छ अरे, ट्राई गरौँ, हेरौँ जान्छ कि जाँदैन। अब एकचोटि कोसिस गरौँ, नत्र भने हिँडेर गइन्छ। ल अब फाइनल्ली रोड सक्यो हाम्रो चाहिँ। अनि कहाँ त्यस्तो म त उकालै आउँदैन। बाटो छ अरे। अनि हामी चाहिँ अङ्कित र म चाहिँ बाटो हेर्न जान लागिरहेको। सातो जान्छ जस्तो छ त। अबि यहाँ चाहिँ बाटै छैन भन्ने सुन्नमा हो। ओ my God, ऊ त्यहाँनिर चाहिँ पुरै ढुङ्गा झरेर रहेछ, त्यही पनि लान सकिन्छ कि सकिँदैन। यही नै हो पहिरो भएको ठाउँ चाहिँ। यहाँबाट चाहिँ उता चाहिँ त्यहाँ अब बाटो बनायो भने जान्छ, नबनायो भने जाँदैन। हेरौँ के गर्ने कसो गर्ने, माथि गएर सल्लाह गर्छु। भाइ चाहिँ फर्किसक्यो, म यहाँ छु, म पनि। अनि लास्टमा चाहिँ हामीले बाइक लिएर जाने भन्ने निर्णय गरिरहेको छौँ। अनि यति मात्रै बिग्रेको छ यो पहिरोले गरेर। अनि उतातिर चाहिँ गोरेटो गोरेटो छ अरे, आउनुहुन्छ भन्नुभएको छ। अब उहाँहरूले हामी पनि के गर्नुपर्छ आउँछौँ भन्दै हुनुहुन्छ। अब हामी बाइक लिएर जान्छौँ होला, साथीहरूसँग सल्लाह गर्न जानु लाग्यो है त। ल मेरो साथीहरूले जाने निर्णय गरिसके यहाँबाट। हामी सकेसम्म यही कटाउने कोसिस गर्छौँ, सक्छौँ कि सक्दैनौँ, सकेसम्म चाहिँ लान्छौँ हामी।
बाटो त डेन्जरै छ होइन, बाटै छैन। त्यो खाल्टो जुन खलेछ नि त्यही नै बाटो बनाएको क्या हामीले। ओ आउँछु भनेर मात्रै हुँदैन रहेछ मान्छे। फर्स्ट त मान्छेमा होइन आँट हुनुपर्ने रहेछ।
दाईहरूको सहयोगमा, सबैजनाको सहयोगमा हामी चाहिँ बाइक एउटा चाहिँ यहाँसम्म ल्याउन सफल भइसक्यौँ। लास्ट थाक्यो यार मेरो बाइक यो
चेन्ज गरेर होइन नि है?
के गराएको यो?
त्यही त, ख्यार ख्यार।
जब दुइटा बाइक तार्यौँ पानी यस्तो ठुलो पर्नु लाग्यो, अब सबले रेनकोट लगायो भने तार्नु पर्ने, छिटो तार्नु पर्ने हुन्छ बेला।
ल ल ल ल।
ओइ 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 अँ मेरो साथो गयो दाइ। ओहो बाटो हेर्नु बाटो। आयो आयो।
हामीले जब तिनवटा बाइक तार्यौँ, अझै तिनवटा बाइक माथि छ। अलिक ठुलो पानी आयो भने यहाँ माथिबाट सबै ढुङ्गा झर्छ अरे। छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ है। यस्तो थाकिसकेँ म त, पुरै पागलै भइसकेँ।
अलिक अगाडि, अझै अगाडि।
सफा गरिरहेको छ त्यता। मलाई चिसो लाग्यो।
पागल भएँ। भाइले बल्ल बल्ल बाइक लान्छ, म ठेल्ने।
खराब भइसक्यो। छवटा बाइक त ए पाँचवटा बाइक तारिसक्यौँ, एउटा बाइक आफ्नो बाइक बाँकी छ। सकिन्छ सकिँदैन, मर्न लागिसक्यो क्या, के साह्रो पानी परेको।
जुत्ताको हालत यता यता यो हालत।
जुत्ता मान्छेकै हालत पुरै हालत। स्ट्रगल भन्छ स्ट्रगल यसलाई साथी, स्ट्रगल हाम्रो यति स्ट्रगल छ यहाँ आउनको लागि।
अब यति गरेर हामी ठाउँमा पुग्दा कति खुसी लाग्छ।
दुईटा बाइक
Thank you. एउटा त भयो सुत्दै, तर सुत्नै पर्ने थियो। यस्तो गाह्रो थियो र, यस्तो गाह्रो
सजिलो छैन,
छैन त्यो त।
गाह्रो लास्ट गाह्रो छ यार। कहिले बाटो बन्ला यार।
आयो लास्ट गाह्रो।
धन्न कसैको बाइक पनि क्र्यास भएन यहाँ।
अँ
पानी भएको अझै एनर्जी आउँथ्यो है, जुत्ता पानी।
आयो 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 आयो।
वेट वेट,
अब यस्तै यस्तै मात्रै रहेछ, हेर्दा मात्रै मोबाइल सिधा बाटो डेन्जर ओह्रालो ओह्रालो छ।
मैले गयो चल्छ नि त्यहाँ दाइ अड्किरहेको रहेछ। यताबाट हाल्छु ल अब चाहिँ, यो बाटो छ है। त्यहाँबाट पानी पर्छ भाइ।
हो कि तेरो जतिको जस्तो मैले कसैलाई देखेँ।
चाहिँ हामीलाई यो भाइले चाहिँ हामीलाई खाजा ल्याइदिइरहेको छ। आऊ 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 भाइ आऊ आऊ, तिमी आउँदा कति खुसी लागिरह मलाई। ओहो आऊ, एउटा चाहिँ निकालिहालौँ, ल्याउ त। रम्बा सरसफाइ त टाढै जाओस्। यो एउटा चाउचाउ हात नधोकन यसरी यसरी खाएर सक्यो है। यो चाउचाउ काठमाडौँको खतरा रेस्टुरेन्टमा गएर खाएको मोमो पिज्जा भन्दा पनि मिठो भयो क्या। भोक लागेर यस्तो भइरहेको थियो, 4-5 बजिसक्यो होला, अहिलेसम्म हामी गाउँ पुग्न सकेको छैनौँ है। यहाँ चाहिँ हामीलाई गाउँबाट लिन आउनु भएको छ यत्रो पिटी मान्छेहरू। हेलो भनिदियो सबजनाले।
ओ एउटाको निधार हेर, के भएको एउटाको निधार।
के भयो के भएर
आयो आयो सब ह्याप्पी। ओ
यता छेउमा हाल्नु छेउमा हाल्ने कि त्यता?
ल भाइलाई
हामी चाहिँ अहिले यहाँ माथितिर आइरहेको छौँ है। लान सक्ने कन्डिसन अझै पनि यस्तो गाह्रो छ, यस्तो बाटो छ। अनि यो बच्चाहरू आइरहेको थियो क्या, अनि यिनीहरूले धेरै जसरी नाक थुनेर बसिरहेको छन् कि, अनि के भयो भनेर सोधेको त के गनाएको दिदी भन्छन् है। जस्तै हामीहरूलाई गाडी लाग्छ नि, यिनीहरूलाई बाइकको धुवाँ लाग्न लाग्न लागिसक्यो क्या। अनि मेरो बाइक यहाँ यस्तो छ, हामी समात्छौँ भन्छन्, समातिरहने यिनीहरूले, मैले समात्न नि परेको छैन। मजा लागिरहेको, रमाइलो लाख। योभन्दा अगाडि बाइक लिएर आएको थिएन कसैले? क्या बात है भाइ।
लग्यो यार त्यसले।
हाम्रो स्ट्रगल चाहिँ अझै पनि सकेको छैन। अनि हामीले मात्रै आँट गरेर चाहिँ नहुने रहेछ भन्ने अहिले यहाँ आइसकेपछि थाहा भयो मलाई चाहिँ। अनि उहाँ यहाँको मान्छेको सपोर्ट बिना चाहिँ हामी माथि जान अझै पनि सफल हुन्छौँ हुँदैन मलाई चाहिँ विश्वास छैन। यो बाइक जान सक्ला, अझै 5वटा बाइक ल्याउन त हामीसँग त यति पनि इनर्जी नै छैन क्या। अब उहाँहरूले सपोर्ट गर्नुभयो भने हामी जान सक्छौँ, नत्र भने सक्दैनौँ। सपोर्ट गर्ने कि नगर्ने?
गर्ने हो।
ल गर्ने, जान्छौँ हामी, जान्छौँ।
गर्छु गर्छु भन्नु।
ल गर्छु भनेर।
गर्छु गर्छु।
ओ गयो।
अब यता हिउँदैपट्टि आयो त।
बाइक ए हामी बाटो आउँदैन नि। ए डराएको तिमी, बाइक आउँदैन नि। म यहाँ किन यसरी बस्छु त? बाइक त्यस्तो उडेर आउने चिज होइन नि त। लाटो दादाले कन्ट्रोल गरिहाल्छन् नि। अनि उनीहरूलाई त बाइक आफै उडेर आउँछ जस्तो लाग्दो रहेछ ल, त्यही भएर डरले उनीहरू टाढा टाढा बस्छ। ओ आयो होइन, खुसी भयो हौ, रमाइलो लागिरह लाग्छ? ओ my God, सबलाई रमाइलो लाग्छ अरे ल।
ल गयो गयो गयो। ओ गयो गयो गयो।
आइपुग्यो गाइस, बाइक लिएर आइयो। यस्तो दुःख गरी गरी है यहाँको भाइहरू र यहाँको सरहरूले यति धेरै हेल्प गर्नुभएको छ, त्यसको लागि मनदेखि नै धेरै धन्यवाद। को को भनेर चाहिँ भोलि बिहानको भ्लगमा देखाउनेछौँ। हामीलाई अहिले थोरै welcome गर्न लाग्नु भएको छ, त्योभन्दा बढी अहिले केही पनि भन्न सक्दिनँ। Thank you, धन्यवाद सबैलाई धेरै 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 धन्यवाद। हामी चाहिँ अहिले त्यहाँ सब बाइक स्कुटर बाइक साइक राखेर अनि अङ्कलको घर जान लागिरहेको थियौँ होइन। मान्छे सबजना आएको छ, जन्ती आइ जस्तो लाइन जन्ती जस्तो देखिरहेको छ। कोहीसँग बोल्न मन छैन मलाई। यति डाइट साइड सब हालिदिइसकेँ, अब मैले मासु र बाल खान्छु।
भोक लाग्यो।
एकदम मिठो छ खाना है। बिहान खाना खान नपाएको, बिहान बेलुका एकैचोटि खान लगाइरहेको छु मैले। हामी खादिङ आइपुगिसक्यौँ, खादिङ आइपुगिसक्यौँ। खादिङ कुलबहादुर अङ्कलको घरमा आएको छौँ। आन्टीले खाना बनाइदिनु भएको छ, यति मिठो छ।